सबैले माया दिनुभएको छ हजुरलाई हिजो। हजुर।
माया त हो नि दिने, रक्सी र भात कसैले दिने?
ल रक्स होइन सर हो। ल एउटा फोटो हानिदिन्छु, त्यस्तो गरेर त भाइ आँखा त खोला। ल ताना ताना भयो, हाना हान्नुभयो यहाँ किन हो?
नमस्ते म।
नमस्ते म।
नमस्ते म जीवराज जोशी।
यहाँ जुङ्गा खतरा छ फेरि मिलाएर के ताना ताना हाना हान्नु भाभी हेर्नु त, हजुरकै ठाउँमा आएर मार्न लागिसक्यो।
यसलाई के भएर थाहा छ? अस्ति यसले उठाएको थियो नि खेलाडीको तर्फबाट, तलबाट जाँदै पसिना फुटेर यसले।
तिम्रो दारा धेरै नै फेमस भएको छ, के भन्छ दर्शक महानुभावहरूलाई?
Thank you so much, सबैले मेरो दारा रुचाइदिनु भएको।
आठमा पढ्छु।
आठमा पढ्ने हो।
ए यता म त हाँसो गर्नु।
म त ब्याचलर हो।
बाबा बहिनी सरको बिहा भएको छैन है? अँ, बुढो कन्या।
पाएको भए अलि राम्रो हुन्थ्यो, फाइनल खेल्थ्यो।
अब के गर्छौ त अनि?
अब के गर्ने?
कहाँनिर मिस्टेक भयो त? राम्रै खेलेको थियो, अब कम्पिटिसनमा गेम थियो।
अब बल ठटाउन गयो।
ल thank you.
गफ धेरै ठटायो, बल।
भन्नुभयो?
दुईजना जोडी आउने गराइदिनु भनेको।
तपाईँको कि यताको?
जुन जुन आयो नि हुन्छ।
बजै फेरि कडा हुनुहुन्न र? बजै त कडा हुनुहुन्छ त फेरि।
कडा भएर त पाँचवटा पाएँ।
हिमाल सर, हिमाल सर, अनि के गर्नु?
उहाँले के
वार्मअप हुनुहुन्छ अझै पनि। अब सपोर्ट गन्डैको गर्ने, एबिएफसँग खाने के रहेछ यस्तो? अब त मुख देखाउन लाज भएन नि होइन?
हजुर दिदी।
जित्यो भाइले आफ्नो ठाउँमा आएर।
गुड मर्निङ है गाइस।
गुड मर्निङ। अब गाली गर्दैनन्?
अझै बाँकी छ नि दिदी।
घाँटी बाङ्गियो?
धेरै टाइम हो।
किन?
बढ खाएर।
तपाईँले के गर्नुभएको थियो? लाज मारेर भुचुक्कै यो फेरि भुचुक्कै दुलै नि लुके जस्तो लुक्नु भयो ठुलो।
आज बद्री पङ्गेनी
बाजे। अँ, बुढी पुगेछ?
बेजोड प्रस्तुतिहरू हेर्न बाँकी नै छ।
हँसाउनु भयो।
मात्रै मेन प्लेयर त छ नि त्यहाँ गण्डकीमा, होइन र?
टाइगर कपमा पनि सपोर्ट गर्दैन भन्नुभएको थियो हिजो चाहिँ, यो कुरा चाहिँ अलिकति
हिजो अलिकति 4 घन्टा कुर्न परेर हो कि।
रिस उठेको।
4 घन्टा कुराइदिने।
सेन्टी पारामा भयो, झन् कस्तो राम्रो देखिरहेको छ भाइलाई यहाँ दिदीले।
सेन्टी त सेन्टी।
मुख हाँसिलो छ अनि सेन्टी मुख भन्ने मात्रै।
अनुहार हँसिलो भयो नि, भित्र दिल त दुखेछ हो।
दिल दुखेछ है हजुर।
ससुराल पिकनिक थियो मेरो।
पिकनिक थियो हिजो, धेरैले खोज्नु भएको थियो, आज मैले भेटाएँ हजुरलाई चाहिँ है। यहाँ किन लुकेको लुकेको हेर्नु त।
खोजेको थियो, केटीहरूले पनि खोजेको थियो।
केटीहरूले पनि खोजेको थिए।
त्यसो भए त भनिदिउ न, आज को कहाँ छ।
उहाँहरूलाई यसो फेस देखाउन भन्नुहोस् त।
होइन, बिचरा शर्मा छ क्या।
शर्मा छ।
बच्चामा जन्मिया रहेछ क्या।
अँ, शुभ बिहानी सर, शुभ बिहानी।
बिहान त बिहान गोरो आएको छ कि छैन फोटो त्यो?
गोरा आयो क्या, मभन्दा गोरा आयो भने भनिसक्यो नि त अब।
म मान्छे कालो भयो भने
होइन, मान्छे काले दिलवाले होइन सर? त हजुरसँग खिच्ने बेला यसो गर्नुपर्छ, यसो कसले मेरो खिच्यो भने त मान्छे दङ पर्ला नि, यसो गरेर पुरै ढल्ने हिसाबले।
भिडियो देखेको त्यो पाकिस्तानी प्लेयरहरूलाई नि तपाईँले यस्तो गरेर खिच्नु।
खिच्दा
तपाईँको यसबाट पैसा आइरहेको नि होइन? केटाहरू दुई चार शब्द बोल्दैन भाइ यार।
बोल्दैन, पैसा डलर झार्दैन।
लेटेस्ट यहाँ छ।
लेटेस्ट सर, लेटेस्ट सर अरे। ताना ताना भयो, हाना हान्नुभयो यहाँ किन हो?
नमस्ते म।
नमस्ते म।
नमस्ते म जीवराज जोशी।
अझ हजुरले अब सेकेन्ड नमस्तेमा भागिनु भयो।
यस्तो घरि घरिसरी यस्तो गरेर टक्क टक्क अलिक दिएन भाइ यार, टक्क यस्ता हेर्छ अहिलेको दर्शकहरूले यार।
ए लौ, म यही हाल्छु है। सरको फेरि यहाँ जुङ्गा खतरा छ फेरि मिलाएर। हो, अब यो चाहिँ आयो है फेरि सर। खै त अब यो जे छ त्यो देखाउँ त अनि। हजुर, के ताना ताना हाना हान्नु भाभी हेर्नु त, हजुरकै ठाउँमा आएर मार्न लागिसक्यो।
यसलाई के भएर थाहा छ? अस्ति यसले उठाएको थियो नि खेलाडीको तर्फबाट, तलबाट जाँदै पसिना फुटेर यसले माइकमा बोल्नुपर्छ शपथ खाँदाखेरि। अनि बिचरा भाइ उहाँ गएको त थरथर काँपेर क्या, हात नदिई थरथर भएर क्या माथि जाँदा होइन।
होइन, म त त्यस्तो हुँदैन, पहिला हात उठाएर गएको थिएँ, तर
तलैबाट हात उठाएर गएर क्या, हात उठाएर म सुजन्छु ना भनेर गएर अरे।
आफ्नो ठाउँमा पुरा ज्याजती भयो सरलाई।
हालेको अब नबोलेको भए।
अँ, त्यो पनि हो।
हाम्रो कोचको खिचिदिनु, लेटेस्ट कोच अहिलेको एकदमै।
सर के हो यस्तो लुकी लुकी यताबाट फेरि के भइरह?
यो चिसोले गर्दा दुखी भयो क्या तनहुँमा।
त्यही त, अब आज गेम हुन लाग्छ होइन? अब खतरासँग भोलि हुने भनेको गेम आजै हुन लाग्छ। कस्तो होला सर?
रमाइलो गर्ने हो अब यो ठाउँमा आइयो।
रमाइलो रमाइलो छैन सर?
एकदम रमाइलो।
सरको भ्लग आएको छैन कि?
मेरो
सरको भ्लगलाई पनि माया गर्दिनँ हो, सबैले हेरिदिनु भएन अरे, हेर्नु सरको
भ्युज गएन त्यही भएर। हेरिदिनु भएन, सबैले माया मार्नु भयो अनि म क्यान्सल गरेँ अहिले।
अब कन्टिन्यू गर्नुपर्छ। खै अब यहाँ धन्यवाद भन्नुहोस्, म जान्छु अब। आँखै देखेन मैले।
भात खाएको त बेस्ट अफ फाइभ गीत
बेस्ट अफ फाइभ किन? अब बेस्ट अफ वान हुँदैछ सुरुमा। जाम अब, जाम हिँड्नु। अब हामी जाँदैछौँ। अनि मुखमा खाना चपाउँदै हो क्या फेरि, यता हेर्नु न के हो र यस्तो। सर एकदमै लजाउनुहुन्छ हेर्नुहोस्, मलाई मात्र सिकाउने रे, उहाँ चाहिँ नबोल्ने रे है, एकदमै गाह्रो छ। ल हामी अब जाँदैछौँ। दारी बहिनीलाई स्वागत छ है। किन भित्र देखेछैनौ त तिमी? तिम्रो दारा धेरै नै फेमस भएको छ, के भन्छ दर्शक महानुभावहरूलाई?
Thank you so much, सबैले मेरो दारा रुचाइदिनु भएको।
अहिले भेट्नुपर्छ है फेरि।
घाँटी दुखाएको
किन करायो हिजो करायो बेसरी?
टेन्सरै।
बाफ्रे बहिनी कराउनु नि। ल उता भित्र भेट है। ल आजको चौथो दिन, अब हामी भित्र प्रवेश गर्दैछौँ। आजको यो मुख्य आकर्षक के हुनेछ त? आजको मुख्य आकर्षक के छ त?
आजको मुख्य आकर्षण भनेको त गेम सर्वप्रथम,
महेन्द्र भ्याप भएर है।
गेम अनि अरू
त्यसपछि हाम्रो बद्री पङ्गेनी, शान्ति रानी परिवार।
अरू? ल आज धमाका हुने भयो।
आज उल्का हुन्छ, उल्का।
एकदम धमाका।
कसलाई पनि छोड्नु भएन, यहाँबाट भित्र जानु दिनु भएन, हाम्रो हेर्नु भएन त। ल
हजुरको त ट्याक्कै क्यामेरा लिएकै छ त्यहाँ, अनि के हेर्नु?
ल Thank you. आयोजकज्यूले यहाँ यसरी मिहिनेत गर्नुभएको छ पानी खुवाउन होइन,
के भन्दा अब सहयोग गर्नै पऱ्यो है आफ्नो ठाउँको लागि।
सहयोग गर्नु पऱ्यो आफ्नो ठाउँमा होइन। ल आयोजक हुनुहुन्छ उहाँहरू, एकदमै मिहिनेत गरिरहनु भएको छ सफल गराउनुको लागि। अब यहाँ हामी ग्राउन्डमा आइसकेका छौँ, के के हुन्छ त हेर्न बाँकी छ। हाम्रो मेन खेल संयोजकज्यू चाहिँ यहाँ हुनुहुन्छ, उहाँ एकदमै खेल संयोजकज्यूलाई यहाँ लुकेर लुकेर खिच्न पर्ने अवस्था भयो।
नमस्ते हजुर, म एकदम टाउको लुकाउँदा लुकाउँदा हैरान भएछ। अब के गर्ने, हाम्रो प्राविधिक गडबडी हो कि हाम्रो कमजोरी धेरै भयो, अब के गर्ने, गाह्रो नमानिदिनु होला है त।
हस् सर, हस्।
म एकदम दर्शक महानुभावहरूलाई अब हामीले पर्सि समापन गर्ने भनेको गेम चाहिँ हामीले भोलि नै समापन गर्ने भन्ने घोषणा गरेछौँ।
हजुर हजुर
अब हामी अघि मिटिङ बसेर चाहिँ अध्यक्षज्यूले त्यस्तो भन्नुभयो, अब भोलिको पर्सिको गेम चाहिँ भोलि नै फाइनल गर्ने भन्ने निर्णय गरियो।
निर्णय ठिक छ, हस् हस् सर।
हस्, धन्यवाद।
यो बिहानीको माहौल एकदमै।
खाली लाग्दा
यहाँ हुनुहुन्छ आयोजकज्यूहरू। सर केही भन्न चाहनुहुन्छ?
नमस्ते नमस्ते। आजको पहिलो खेल हाम्रो APF versus best boys club है। दोस्रो खेल हले हार्भेस्टिङ भर्सेस गण्डकी है। हस्, भोलि नै फाइनल हुने छ यो।
अनि भोलि नै फाइनल हुने सर होइन?
आज के भन्दा खेलाडीहरू अब टिम थोरै थोरै भयो, त्यही भएर भोलि नै फाइनल हुने सम्भावना छ धेरै नै है।
हजुर उहाँ चाहिँ खेलको
99% सम्भावना भोलि नै फाइनल हुने सम्भावना छ है।
हस् सचिव हुनुहुन्छ होइन हाम्रो क्लबको?
हजुर हजुर, म सचिव हजुर।
हस् हामी मेडिकल टिम पनि हुनुहुन्छ यहाँ, ल अप्ठ्यारोमा हुनुहुन्छ, रेफ्री हुनुहुन्छ यहाँ।
हस्।
अब खेलाडीहरू हुनुहुन्छ। कता गए हाम्रो सरोज भाइ? अब त मुख देखाउन लाज भएन नि होइन?
हजुर दिदी, किन दिदी?
जित्यो भाइले आफ्नो ठाउँमा आएर।
हेलो गुड मर्निङ है गाइज।
Good morning. अब गाली गर्दैनन्
के अझै बाँकी छ नि दिदी, कहाँ निश्चित त छैन नि त अझै।
अझ के छ र, भाइटल म्याच भइहाल्यो नि त, त्यही हो म्याच।
अहिले पछि सकिन्न के दिदी, हामी खेल्नै सकिन्न। एपिएफ टोली सबले झन्डु भन्छ कि यस्तो बिस्तारै ब्याक हुँदैछ क्या, खत्रै हुन्छ अब बिस्तारै।
भन्दैन हिजो राम्रो खेल्यो त नि, ब्याक हुँदैछ, ढिलो आउँछ कडा आउँछ।
अनि
ए बाफ्रे बडी खै देखाउ त, तिम्रो बडी देखाउ त भाइ त, ल यस्तो यस्तो गर त।
ए छैन छैन कि कहाँ भनौँ, बिजोग छ दिदी।
ओहो के हो यस्तो? टिकटकमा त खतरा आइरहेको हुन्छ त
टिकटकमा त आउनु पऱ्यो नि यतिको उमेरमा होइन,
भाइको। भाइ ह्यान्डसम छ। हिजो धेरैले फोटो खिचाइरहेको थियो त्यहाँ, कोही त आफ्नो त थिएनन् भन्नाले गर्लफ्रेन्ड।
कस्तो आफ्नो भन्नु हुनसक्छ फेरि, विचार गरौँ है, हुनसक्छ है फेरि।
हिजो मैले गर्न पाएन, हुनसक्छ भाइ खाली छैन है।
उमेरै यही त हो नि दिदी।
उमेर यही हो, हो उमेर यही हो त भाइको। खै हाम्रो ए उमेर त भएकै हो कि रे, अब उहाँले नमान्नु भयो, अहिलेसम्म भइसक्थ्यो।
अरे अब यहाँनिर सन्जय, ओ सन्जय,
लिब्रो रेडी भएर आएको छु, देख्नु भएन? ल आऊ
डाइ बाँध्न लगाउनु अरे सर
दाइ, भएन बेला भएको छ।
बेला हो त नि। के गर्नु तपाईँले फेरि? के घाँटी बाङ्ने हो किन?
टाइट भयो क्या, धेरै धेरै टाइट भयो।
बढ खाएर।
तपाईँले के गर्नुभएको थियो? लाज मारेर भुतुक्कै यो फेरि भुतुक्कै दुलैनी लुके जस्तो लुक्नु भयो टुलक्कै पारेर। यो रमाइलो छ है। यहाँ चाहिँ भोलि फाइनल हुने हो अरे।
फाइनल धमाका हुनेछ भोलि। यहाँ विनोद सरले रेडी गराउँदै हुनुहुन्छ सानो लिब्रोलाई। ओ सुन्तला खाएर ताकत निकाल्ने एपिएफ। कहाँको सुन्तला हो यो? तनहुँको? म खान्न भयो, भर्खर खाना आएको।
यस्तो रे क्या दिदी, सुन्तला कहाँ बोटको
लौन्त्या खानु
सुनिल सरले सुन्तला दिनुभयो भनेर फेरि अर्कै भनिदिन्छन् फेरि।
यस्तो नभन कि
सुनिल सरले कहाँबाट ल्याउनु भयो सुन्तला?
यो स्याङ्जाको सुन्तला हो
स्याङ्जाको सुन्तला हो। अनि सर तपाईँ त्यो हात्तीकोमा जानु मात्रै कहाँ हो के भन्नु न?
त्यो, तनहुँको
हात्तीले पानी खान आउँछ अरे, राति कहाँ हुन्छ अरे भन्नुहुन्थ्यो, के हो? तनहुँको हो?
यता यता म भन्दा नि यिनलाई थाहा
भाइ कहाँको हो यो?
त्यो बाटोमा हो क्या जाँदा पस्नु न, त्यो के पहाड अरे दाइ?
कसले लगेन नि त हामीलाई त।
ऐना पहाड भन्ने ठाउँ रहेछ हजुर।
के पहाड?
ऐना पहाड भन्ने तपाईँको मुगलिनबाट 10 मिनट 5 मिनट।
ऐना पहाड। ए
त्यो ठाउँको रहस्य फेरि यस्तो रहेछ नि, यो दिउँसोमा मजाले बस्ने रहेछ त्यो भिट्टाको हात्ती, अनि राति 12 बजे ठ्याक्क फेरि जिउँदो हुने त्यस्तो खाले रहेछ।
कस्तो रहेछ? हो र भाइ?
दाइले भन्छु होला नि अब।
त्यो मान्छे यहाँ दाइले के गर्नुपर्छ? अनि सपोर्ट गण्डकीको गर्ने, एपिएफसँग खाने के रहेछ यस्तो? हिजो गण्डकीको सपोर्टमा पुरै हाँसिरहनु भएको थियो।
यो त खतरा छ है हान्छ यसले त।
यो सबभन्दा राम्रो को हो?
नमस्ते।
यहाँ सबभन्दा राम्रो को छ?
सबभन्दा राम्रो को छ अरे दाइ भनिदिनु।
सबभन्दा राम्रो को छ?
यो केटाहरूमा भनेको के?
बोर किन
दाइले मलाई पनि देखाइदियो त।
ओए
यो जोस यो फोहोर नगराऊ है।
पक्का हान्नु भने हानिहाल्यो।
के 13 दिन
त्यो खुर्ती ल्याउ न, त्यो गोजी खुर्ती ल्याउ न यसलाई।
को हो क्या?
डर लाग्छ यस्तो मान्छे देखेर।
कहिले राम्रै मान्छे फेरि।
होइन, अलिअलि काम नगर्ने क्या
ए
मलाई किन पिट्नु लाग्यो?
होला नि त समस्या, बच्चामै के समस्या भयो होला क्या।
पिट्नु नभन,
पिट्नुहुन्न अरे, नमस्ते, पिट्दैन रे।
पिट्दिनँ रे अब।
5 रुपियाँ, 5 रुपियाँले के आउँछ र? 10 रुपियाँ दिनुभयो, के खाने हो यसले? के आउँछ अरे? भाइ केराको जोस देखाऊ,
ढुक्क हो क्या दिदी,
भोलि फाइनलमा धमाका मचाउनुपर्छ।
फाइनल पुग्न पऱ्यो क्या पहिला।
ए अन्त है
अब टेन्सन छ क्या दिदी,
आज कोसँग छ र?
अझ यहाँ केटाहरूसँग हो।
पुग्दैन र?
त्यसलाई जितेपछि अब गण्डकी र पुलिसको गेम थियो,
ए त्यो गेमबाट
टेन्सन गेमको होइन कि देवालाई गर्लफ्रेन्डको टेन्सन।
गर्लफ्रेन्ड रे। अब गर्लफ्रेन्ड कहाँ आफ्नो ठाउँमा होला नि।
कहाँ गएर गर्लफ्रेन्ड? त्यसलाई गर्लफ्रेन्ड सर्लफ्रेन्ड साइड लगाइदियो, गेममा अहिले ध्यान दियो होइन।
अनि यस्तै केटी त कति आउँछ आउँछ।
कति आउँछ आउँछ। मेरो भाइ ह्यान्डसम छ, एक एक पछाडि लागिहाल्छ नि।
अनि दिदी भएपछि ढुक्क हो क्या,
ल ल है, मैले यहाँबाट भनिरहेको छु भाइ खाली छन्, कति वर्ष भइसक्यो मैले भन्न लागेको।
चाहिँदैन पनि होइन दिदी अहिले।
अहिले चाहिँदैन चाहिन्न,
दिदी भएर ढुक्क दिदी भयो कहाँ दिदीले खोजिदिने हो र नि, फेरि आफै बोल्नु पर्यो।
खोजिदिन्छु म भाइलाई, यहाँबाट खोजिरहेको छु, यो प्रचारै हो।
अनि
मेरो भाइहरू ह्यान्डसम छन्, ज्ञानी छन्।
यहाँबाट कसैले म्यासेज फोन गरेन अनि देवालाई दिदीलाई आएर भने भोलि अब प्रचार गर्नुभएको त्यहाँबाट अहिले आउला नआउला।
ल भाइ,
त्यो कुरा छ नि दिदी भाइ, कुरा छ नि।
भाइ आएको आउन त, हाम्रो छ क्या यतातिर रिस लाग्यो होला कि। भाइलाई पनि, भाइ पनि खाली छन् है, हाम्रो भाइ खाली छन् पुरै।
म त झन् खाली, म त खाली छैन है, म त खाली छैन, म खाली छैन है।
खाली छैन अरे त, खाली हो। गर्लफ्रेन्ड भए पनि केही भएन, बहिनी केही नमान, अलिकति भन्नै पर्छ भिडियोमा।
हाँस्ने बोल्ने हुन्छ तर त्यस्तो चाहिँ हुन्न क्या होइन दिदी।
भाइले अहिले करियर बनाउँदैछ, गर्लफ्रेन्ड भन्ने त सिरियस छ।
सिरियस हो क्या, सिरियस।
यति ह्यान्डसम हुने राज के छ मेरो भाइ?
कसरी छोरो दिदी ह्यान्डसम छैन हो। अल्छीहरूले यस्तो गर्छ कि जर्सी धुन्छ, राति धुन्छ अनि सुक्दैन, अनि फेरि सुकाउँछ यहाँ।
काममा आएर को अल्छी?
अल्छीहरू कहाँ यो 2 नम्बर जर्सी लाउने अल्छी हो कि, जर्सी नधोएर होइन र बेलुका धोएको हामी।
यो 2 नम्बर जर्सी को? को 2 नम्बर जर्सी?
खै को पनि अल्छी रहेछ।
कस्तो अल्छी रहेछ र म 2 नम्बर रहेछु, मैले धोएको
साह्रै अल्छी रहेछ नि त तपाईँ।
कस्तो अल्छी, अल्छीले कपडा धुन्छ झन्, कपडा धोएर आएको अल्छी किन अल्छी? कपडा जति धोएर
नसुके अब ढुडी लाग्छ त्यहाँ कि होइन, त्यो लाग्छ कुहिरो हुन्छ त्यही त।
घाम नलागेर हो, यसमा मेरो केही दोष छैन, मैले कपडा धोएर
ल यो रमाइलो एपिएफसँग अब गेम सुरु हुने एकछिनमा।
अहिलेलाई चाहिँ यति ठिक छ।
ल यो रमाइलोको लागि थियो है त। Thank you so much. Photo आएन भन्नुभयो, फोटो आउँछ आज है, फोटो आउँछ।
म बस्छु अलिकति ल यहाँ।
तपाईँ पनि बस। हिजो अनि आउनुभयो किन तपाईँ यहाँ?
कहाँ किन
झगडा पर्छ भन्नुहुन्थ्यो, आउनुभयो किन? हेर कस्तो पो रमाइलो थियो हिजो, आसमा विश्वकर्मा कस्तो पो नाचेको थियो हिजो।
साला म आइन, मलाई डर लाग्छ। यो नाचो विश्वकर्मा नाचे हो, हो र थाहै भएन।
नाचेको थियो त मै
मेरो नाचो गयो नि युट्युबमा।
हालिसकेँ। ए उहाँ हाम्रो उसँग घले आर्मीसँग घुमी घुमी म लताएर लयो फेरि पछि कसले
हो
2 मिनट मात्रै, 2 मिनट मात्रै।
2 मिनट
राम्रो हो नि 2 मिनट राख्नु।
उहाँ डराएर नान्नु भएको क्या, झडा हुन्छ भनेर।
मलाई डर लाग्छ यस्तो।
2 मिनट।
च्याप्पा समातेर हालिदियो भने हालिदिइहाल्यो। होइन?
नरेश जाने आएर दुन्ने हल्ला छ।
नाच्नै आउनु त्यही भएर।
म त यसो अवलोकन गर्नलाई मात्रै हो।
ल म गएँ त, अब यहाँ म्युजिक बजिरह, कपिराइट आउनु सक्छ। ए ठ्याक्कै बन्द भयो।
के भन्नु?
ए होइन, साइलेन्ट भएर।
बनाउनु न, नमस्ते गरेको बेला अनि
नमस्ते गर्नुहोस् अरे ल।
भाग्यमानी भयो भन्नु।
कता त्यो नेताले नमस्ते गरे जस्तो यता सिधै
म नेतै त हो नि।
कुन पार्टीको सर? कुन पार्टीको नेता हो?
अनि यस्तोमा भन्न हुन्न पार्टी।
स्वतन्त्र पार्टी, आफ्नै पार्टी।
म आफ्नै पार्टी छ।
पार्टीमा जनताहरू म र कता गएर आउने दुईटा
दुईटा हामी रुमको पार्टीको मेरो कमारमा दुईजना छन्।
उहाँ एपिएफ पार्टीमा।
पार्टी भन्न। स्वतन्त्र पार्टी।
कसले स्वतन्त्र पार्टी भन्यो फेरि?
अनि त्यही भने
मैले भनेको छु।
मैले भनेको झगडा पार्ला, झगडा पार्नुहोस्, झगडा गर्नुहोस् यहाँ। हाना हान, ताना तान भयो, हाना हान भयो तनाउमा।
मैले त्यस्तो भन्यो, उल्टा कुरा नगर्नु, मैले त्यस्तो भनेको छु।
सर के हो यस्तो बिस्तारै सिरियस हुनु म त।
विभागको मान्छेले पार्टी भन्नु भएन नि त।
पार्टी भन्नु भएन, मैले हाँसो गरेको कुन पार्टी भनेर उहाँलाई मजाक गरिदिएको।
मैले भन्नु पायो।
भन्नु पायो पायो। कुन पार्टी हो भाइ भन्नु त? जेन्जी हो, बालेन पार्टी रहेछ।
म त कटिसकेँ
मुटुमै मुटुमै छ होइन आफ्नो पार्टी।
हो नि, यस्तो राखेको छौँ सजाएर, लुकाएर अझ देख्छु
लुकाएर है। ल प्रदर्शनी गर्ने बेलामा गर्नु पऱ्यो होइन।
हाम्रो काङ्ग्रेसको नेता।
काङ्ग्रेस नेता जय नेपाल गरिदिनु न। उहाँ त झन् कहाँ मिल्यो त। उहाँको त मनमुटुमा एपिएफ यही पार्टी हो।
हो, एपिएफ
उहाँ फेरि लजाएर कहिल्यै बोल्नुहुन्न फेरि। सर
मुटुको माथि छ।
के छ सर, के बोल्नुहुन्न?
बोल्नै आउन्न हजुर, के बोल्नु?
तपाईँलाई जति बोल्न यति राम्रोसँग बोल्नुहुन्छ कि हजुर अहिलेसम्म कोही बोले छैन त्यति त।
म डर लाग्छ, क्यामेरादेखि मलाई डर लाग्छ।
डर लाग्छ? ठिकै छ त, लुकाउँछु त, के गर्ने, डर लागेपछि त गाह्रो पर्छ। 10 रुपियाँ दिएर फेरि के भयो सर? पुगेन रे। के भयो तपाईँलाई? के भयो?
गरौँ त।
आमामा। ए किन सुरेन्द्र के हो यस्तो? दोस्तलाई बोलाउनु। दोस्त आउनु अरे यहाँ।
हेर न, औँला मर्काइदियो तिमीलाई।
खबर।
भोगे
10 कसले दियो तपाईँलाई पैसा?
काँडो दुईटा दुध।
हाने होइन अर्को बुढीलाई। जा जा छिटो।
दुध खानु पत्ता।
ए, नधुमा नधुमा के? के भन्नु बुझेन मैले।
बल नघुमाएर कि?
ए भाइ गाह्रो पर्छ नि, गाह्रो पर्छ हेर हेर अहिले। बहिनी फेरि आइहाल्यो।
नमस्ते।
नमस्ते, अघि भेट भएको थियो है। सरलाई चिनेछौ? फेरि अहिले मुख ढाक्नु भएको छ सर।
सर त यस्तै हो कि घरि मास्क लाउनुहुन्छ, घरि
टोपी लाउनुहुन्छ। किन हो र, कसलाई देखेर हो भनेर भन न, सोध न।
कसलाई देख्नु भएर?
तिमी कति 8मा पढ्छौ?
8मा पढ्छु।
8मा पढ्ने हो?
ए यता म त हाँसो गर्नु पर्छ।
म त ब्याचलर हो।
बाबा।
उसको पनि दिदी हो तिमी?
अँ दिदी हो मेरो।
बहिनीलाई 8मा पढ्ने ब्याचलर पढ्ने मान्छेलाई।
अँ त नि, मेरो स्वर हेर्नु न।
हिजो कराएर कन्सर्टमा।
दुइटैको एउटै भयो, मेरो झन् सुरुकै दिनदेखि यस्तो भएको।
सरसँग भेट भएको थियो हिजो
हिजो
कन्सर्टमा?
ए कन्सर्टमा त भएन।
सपना देखिन् कि अहिले?
होइन, ऊ त्यहाँ एकछिन भेट भएको थियो, मैले त्यही भनेको।
सपनामै देखिन् क्या हो। बहिनी कसको सपोर्टमा हो तिमी?
म
हेर्दैछिन् पुरै।
म त जसले जित्छ त्यसकै।
हो, निष्ठुरी रहेछौ तिमी त।
म यता।
सर र मेन रेफ्री। ल सर, बेस्ट अफ लक, राम्रोसँग खेलाउनु होला सर है।
म त हार्भेस्टिङको है।
हार्भेस्टिङ हो तिमी?
हजुर।
देशद्रोही रहेछौ तिमी।
त्यस्तो होइन है।
भीमाको मान्छे भएर है, हुन त उता गर्न पाइयो एउटा है, बिस्तारै हाँस बहिनी।
हाँस्न नमिलेको बेलामा नहसाउनु न। त्यो एउटा भिडियो भाइरल भएछ कि मैले भन्न खोजेको गेम मन पर्यो भनेको कि मान्छे होइन।
एडी भाइलाई मन पर्यो, गेम मन पर्यो भनेको मैले मान्छे सोधिरहेको थिएँ त अनि।
पुरा टिकटकभरि भाइरल भयो कि।
सर यता हेर्नु न, बहिनीले के एडी भाइ मनपर्छ भनेको भाइरल भयो अरे, एडी भाइको खेल मनपर्छ भनेको भन्दैछिन्, अहिले मिलाउँदैछिन्।
ओ सर, एक्सक्युज मी। मान्छे होइन के।
उसले त मलाई मन पराइसक्यो।
सरलाई मन पराइसक्यो नि।
पछि सोद्धा उसको रिप्लाई चाहिँ त्यो थियो।
के सर कस्तो लाग्छ अरे? रेफ्री मनपर्छ कि खेलाडी मनपर्छ सोध्नु भएको थियो सरले। बहिनी
भइसक्यो।
सरको बिहे भएर पनि के पो भइसक्यो?
होला नि।
बिहे भएको जस्तो देखिनुहुन्न है सर?
दिएको कुरा चाहिँ कहाँबाट आयो त यहाँ? हो, नचाहिने कुरो गऱ्यो भने बलले पनि झटाएर हान्छ कि।
बहिनी तपाईँको इसारामा चल्छ सबै, अनि हालिहाल्छ नि। बहिनी सरको बिहा भएको छैन है?
हो र?
बुढो कन्या,
किन हाँसे?
बुढो कन्या।
हाँस्न मन लागेर।
किन हाँसेको ओइ नानी?
मुख भइसक्यो नि हाँस्छ बोल्छ खान्छ।
ए हो, खान्छ पनि।
ए
खाना खान्छ त ओइ।
सर बुढो कन्या हो नि सर, हाम्रो विकास सर।
हो, बुढो कन्या।
तरुण कन्या हो क्या त्यसमा? हजुर
स्विट 16 होला नि त।
तर यिनमा कस्तो कस्तो छ क्या
ल रिसेर हान्न बेर छैन सरले यहाँ।
इनोसेन्ट।
अनि सर विवश सर रिसले हान्न बेर छैन सरले बलले।
मगरहरूको त लाटो।
मगरको लाटो रिस हुन्छ, अनि गुरुङको कस्तो हुन्छ त?
गुरुङको खै त्यो गुरुङलाई नै सोध्न पर्छ।
ऊ यहाँ सोध गुरुङ लाटो रिस हुन्छ र सर मगरको, गुरुङको कस्तो हुन्छ भनिदिनु त।
तातो रिस। हो होला होला है। तातो रिस हुन सक्छ है।
बहिनीहरूले यहाँ हैरान पारिसके सरलाई, सरलाई राम्रो मानेर पछि लागेर यहाँ आइहाल्छन् बहिनीहरू।
म त होइन।
होइन एकजना मात्र
म त यो पल्ट्याउनु मात्रै बसेको है।
पल्टाउन बसेको।
सरले भन्नुभएर।
ठिकै ठिकै हो, ठिकै हो, रेस्पेक्टेड सर है। ल एउटा हाँसो मजाकको कुरा थियो होइन, हाँस्न पाइन्छ। ल यो रमाइलो थियो है। यहाँ चाहिँ राजन सर हुनुहुन्छ। एडी भाइ मलाई हान्यो भने मैले फोटो खिच्दिनँ फेरि तिम्रो। मेरोमा बोल्दै बोलेन कि के हो र? ऊ यिनीहरू हो। अहिले त एडी भाइको खेल मनपर्छ भनेको तपाईँले मान्छे मनपर्छ भनेर भाइरल बनाइदिनु भयो भन्छन् बहिनीहरूले। के हो भाइ, साँच्ची हो?
भन रे। मेरो के भन्नु पर्यो
के भन्नु बहिनीहरूले एडी दाईको खेल मन परेको तपाईँले अर्कै बनाइदिनु भयो भन्छन्। मैले के गल्ती गरेर
खै मलाई थाहा भएन।
थाहा भएन। हिजो बाइक उडाउने तिमी हो, उडाउने राति पुरै तिमीले यस्तै चलाइरहेको थियो
कहाँ मैले बाइक कहाँ? मैले त स्कुटी लिएर हिँडेको।
स्कुल
दाइले बाइक लिएर गयो, म स्कुटी।
हो। अनि भाइ सेन्टी भएको कुराहरू चाहिँ अलिकति खुल्दुली भइरहेको रहेछ उमा टिकटकहरूमा नि आइरहेको थियो, के हो भाइ?
म यस्तै
यस्तै हो, एक्लै हो, सिङ्गल छौ
सिङ्गल छु
अहिलेसम्म कि हिजोदेखि हो सर?
अहिले।
सिङ्गल हो भाइ, सिङ्गल हो,
सिङ्गलै हो।
एक महिना भयो।
एक महिना भयो। अब केही भन नि त यहाँ, अनिमा हेरेर आउँछन् मेरोमा बहिनीहरूले, यसो मिलाएर एडी भाइलाई चाहिँ यसो नम्बर सम्बर दिने हो कि?
त्यस्तो नम्बर दिने होइन
के भन्ने त भन नि त यसो मिलाएर।
केही नभन्ने, नखोज्ने।
खोजीमा छैनौ, नखोज्ने, सिङ्गल ठिक छ, सिङ्गल लाइफ रक। ल हाम्रो भाइ चाहिँ सिङ्गल छन्, मिङ्गल हुने कोसिसमा छन् है।
यस्तै जिन्दगी ठिक छ।
त्यहाँ उहाँहरूले जो बच्चा बच्ची पाएर बसिरहेको मान्छेले म सिङ्गल ठिक छ भनेर भाइलाई।
खै मोबाइल नगरिदिनु त।
ए उ त्यहाँ
नगर्ने।
कि बिहे नगर्ने, यस्तै खेलेर जिन्दगी बिताइदिने?
खेलेर जिन्दगी बित्दैन।
के गर्छौ त?
खै सोचौँला।
सोचे छैन अहिलेसम्म। कति वर्ष भयो भाइ?
म त बल्ल 18।
18 वर्ष भयो।
हजुर।
ठिक छ, ठिकै रहेछ उमेर, अहिले खोज्ने बेला नि भएको छैन। ल
हजुर।
सर, भाइ सिङ्गल छु अरे, म मिङ्गल हुन खोजे छैन, एक महिना भयो भन्छन्, केही सजेसन दिनुहोस् त।
हजुर।
अब उहाँको मनभित्रको कुरा खै कसरी बुझ्ने अब।
तपाईँ त बुझ्नुहुन्छ सर सबै। प्यारो गण्डकीलाई
अहिले चाहिँ बाढी पीडित जस्तै देखिएछ यसो हेर्दाखेरि।
भाइ, गर्लफ्रेन्ड पनि बाढी पीडितहरू हेर्नु त भाइ। भाइ हेरे के केही भन न, स्ट्रङ एन्सर।
भन्नेले जे भने नि भन्नेको पछि लाएर सुन्ने होइन क्या।
अब गीत गाइदियो एउटा गीत गाइदियो यो बैरागी स्टाइलमा।
होइन, गीत चाहिँ मलाई अलिक खासै गाउन मन लाग्दैन। गीत गायो भने अलिक पीडाको गीत गाउन मन लाउँछ। अनि सब होइन
गाउन त अनि यहाँ सुनौँ न त, अस्ति गएको थियो राम्रो भएको थियो। के सोचे थियो जिन्दगीमा, गाउ त ल, गाउन गाउन
होइन होइन, यस्तो गीत नगाउँ।
गाउन भनिदिनुहोस् त सर भाइलाई।
मैले सोच्न धेरै सोचेको थिएँ, केही भएन, त्यही भएर अब
सोच्न धेरै सोचेको थियो भाइले। होइन भाइ, कहिले सोचे जस्तो हुन्न।
भएको भए त म त अहिले त राजा हुन्थ्यो होला कि, भएको सोचे जस्तो कुरा हुन्थ्यो।
यति ह्यान्डसम निकाल्दैछु भाइलाई, झन् गीत गाउ त भाइ, एउटा राखिदिन्छु उसमा अगाडि भनेको त मिलाउँदै मिलाएन।
होइन, गीत त नगाउने।
सेन्टी पारामा भयो, झन् कस्तो राम्रो देखिरहेको छ भाइलाई यहाँ दिदीले।
म सधैँ सेन्टी त सेन्टी,
मुख हाँसिलो छ अनि सेन्टी मुख भन्ने मात्रै।
अनुहार हँसिलो भयो भने भित्र दिल त दुखेछ हो।
दिल दुखेछ है। किन पीडा कसले चोट दियो त भाइलाई?
अब चोट दिएको भनेर अब तपाईँलाई भनेर पनि फाइदा छैन, यहाँ भनेर पनि फाइदा छैन।
फाइदा हुनसक्छ भाइ, अरू वेटिङमा हुनसक्छ नि त, फेरि तिनीहरूको लागि खाली हुनसक्छ होइन,
वेटिङको पछि लाउने होइन।
अरूलाई पनि चान्स दिनु पऱ्यो नि त, त्यो हो। ल हाम्रो भाइसँग एउटा रमाइलो गफ गाफ थियो। भाइ सेन्टी छन् तर सधैँ हँसिलो मुहारमा हुन्छन्।
हाँसो होला।
एडी भाइ बिन्दास हो है। ल एडी भाइ रक्स रक्स होइन सर? हो।
यस्तो
ल एउटा फोटो हानिदिन्छु, त्यस्तो गर त भाइ। आँखा त खोल।
ए आँखा खोल्ने।
ल ओके। ल ए बाजे आइसक्नु भयो गण्डकी प्रदेशको सपोर्टमा।
गण्डकीको सपोर्ट होइन,
कसको सपोर्टमा हो त?
एपिएफलाई। हिजो एपिएफलाई जित्न पाएको भए अलि राम्रो हुन्थ्यो, फाइनल हुन्थ्यो।
अब के गर्छौ त अनि?
अब के गर्ने,
कहाँनिर मिस्टेक भयो त? राम्रै खेलेको थियो, अब कम्पिटिसनमा गेम थियो, त्यो हुनै थियो, भयो। कहिले एपिएफलाई जित्छौ तिमीहरूले, कहिले एपिएफले तिमीहरूलाई जित्छ, गेम हो।
कहिले काहीँ हुन्छ अब।
तर अब ल ल thank you.
ल म अब बल ठटाउन गएँ। गफ धेरै ठटायो, बल ठटाउनु।
ओ हाम्रो भाइ coach
Official warm up 10 minute at the net. नेटमा 10 मिनट वार्मअप गर्नुहोला।
Himal sir, Himal sir,
खिचिहालेर खिच्ने भए
मैले क्यामेरा
अनि के
क्यामेरा त हजुर उहाँले
वार्मअप हुनुहुन्छ अझै पनि? बहिनीहरूले चिनेछौ दाइलाई?
कसलाई
चिने हौ को अरे?
हिमाल सुनारी दाइ
हिमाल सुनारी दाई सुस्ता।
होइन, सुसरी होइन, घाँटीलाई मिले होइन कि सुनारी।
हिमाल सुनारी। ल अब हामी पनि सोह्र निस्किन्न।
सोह्रै निस्किन्न के बेसरी भन त।
हिजो किन कराएको थियो त्यति बेसरी? अर्जुन सापकोटालाई करायो कि सबिन राईलाई करायो कि आस्थालाई?
हिजो अस्ति के अरे आसमालाई, म त आसमालाई है, आसमा विश्वकर्मा
आसमा के? ए आसमा विश्वकर्मा, म त आस्था भन्न। ओके ल,
खतरा झन् त ह्याप्पी बर्थडे भन्ने भ्याउन।
त्यो त्यतिखेर म बाहिर गएको थिएँ ठ्याक्कै। ल हाम्रो यो रमाइलो सक्यो। अब चाहिँ म क्यामेरा हेर्नलाई जानुपर्छ, म गएँ
आदरणीय खेलप्रेमी, टिम गण्डकी प्रदेश र हले हार्भेस्टिङको बिचमा यो लिग चरणको अन्तिम खेल सुरु हुन लागिरहेको छ र खेल सके लगत्तै अझ चर्चित राष्ट्रिय कलाकारहरूको धमाकेदार हेर्न बाँकी नै छ।
है। बाजेहरू कसको सपोर्टमा आउनु भएको हो? नखिच्ने? किन रिसाउनु भयो? हजुर के गर्ने? बिहाउने छ नखिच्ने?
अझ बद्री मङ्गेनी, शान्ता रानी परिवारको बेजोड प्रस्तुतिहरू हेर्न बाँकी नै छ।
बाजे बुढो पुगेछ, हँसाउनु भयो।
तसर्थ सबैजना धैर्य गरेर बस्दिन अनुरोध गर्दछु।
हिजो पनि आउनु भएको थियो तपाईँहरू? हिजो आउनु भएको थियो बाजे? आउनु भएको थियो नि?
त्यो त हाम्रो बजार हो नि, जहिले पनि हुन्छ। ल ल उता उता गएर खेल्ने,
कता कता उता भाग्नु भयो मान्छे त।
उता उता गएर खेल्ने।
ल बाजे रमाइलो हुनुहुँदो रहेछ होइन? ल ल बाजे, ल ल हेर्नुहोस् है त। के भन्नुभयो बाजेले? मैले सुनेन।
चमेली चमेली
मलाई त्यस्तो भन्नुभयो है। ल ल तपाईँलाई म हाइलाइटमा राख्छु अब। यता यहाँहरू आज प्याक छ एकदमै धेरै हेर्न आउनुभएको छ सम्पूर्ण दर्शक महानुभावहरू। अब म चाहिँ क्यामेरामा जानुपर्छ। यसरी यहाँ बसिरहनु भएको छ दर्शक महानुभावहरू। भाइहरू यहाँनिर म बस्नुपर्छ, छेकिन्छ कि?
अलिकति गरेर बस्नु है, बस्न मिल्छ नि, यता बस्नु न।
यहाँ बस्ने यता
यहाँ बाजे त मनिरै बस्नुहुन्छ ट्याक्कै है।
हेलो, चर्चित अनि राष्ट्रिय कलाकार
हिजो पनि हाल्दै थिएँ बाजेको। बाजेको नाम चाहिँ मैले थाहा पाएन बाजे।
बद्री पङ्गेनी फुटबलका एकदमै राम्रो खेलाडी पनि हुनुहुन्छ।
हो, यहाँनिरै बस्नुहुन्छ बाजे। अँ
त्यसै गरी भलिबल खेललाई एकदमै माया गर्नुहुने
बुढो बाजे। बाजे हो।
नामै बुढो बाजे है।
राष्ट्रिय कलाकार बद्री पङ्गेनीको आगमन भइसकेको छ।
ऊ उहाँ एपिएफको सपोर्ट दाइ पनि त्यहाँ हुनुहुन्छ, उहाँलाई गाली आएको थियो हिजो, धेरैले रिसाउनु भएको थियो।
पक्कै पनि एकछिनपछि हाम्रो भेटघाट हुनेछ।
ल सबैले यहाँ समर्थक, गण्डकीको समर्थक हो कि यता घले हार्भेस्टिङ?
उहाँको बेजोड प्रस्तुति बाँकी नै छ। अहिलेलाई भने हामी यो लिग चरणको अन्तिम खेल घले हार्भेस्टिङ अस्ट्रेलिया र बेस्ट बोइज टिम गण्डकी प्रदेशको बिचमा प्रतिस्पर्धा हुन लागिरहेको छ र भोलि हामी फाइनल चरणको खेलहरू सञ्चालन गर्नेछौँ।
गण्डकी हो। यता हाँस्नुभयो मुसुक्कै है। त्यहाँ चाहिँ किन त्यस्तो गर्नुभएको र? किन त्यस्तो गर्नुभएको र? यो त किन
हाम्रो त जोडी आउने गराइदिनुहोस् है।
दिदीलाई किन? हजुर के बुझेन मैले त, के भन्नुभयो?
दुईजना जोडी आउने गराइदिनु भनेको।
राष्ट्रिय कलाकार बद्री पङ्गेनीलाई स्वागत गर्दै अब हामी खेल
तपाईँको कि यताको?
जुन जुन आयो नि हुन्छ।
सञ्चालनतिर लाग्नेछौँ।
बजै फेरि कडा हुनुहुन्न र? बजै त कडा हुनुहुन्छ त फेरि।
कडा भएर त पाँचवटा पाएँ नि।
अलि फेरि जोडी बनाएपछि मार्नु होला त फेरि।
मार्दैन, आज नमार्ने खालि भए सन्चो छ।
हो, बाजेलाई धेरैले समर्थन दिनुभएको छ, धेरैले माया गर्नुभएको छ। के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
धन्यवाद सबैलाई, धन्यवाद।
सबैले माया दिनुभएको छ हजुरलाई हिजोले।
हजुर, माया त हो नि दिने, रक्सी र भात कसैले दिन्न।
हजुर ल है सरलाई के अरे बाजेलाई चाहिँ रक्सी र मासु पनि खुवाउनु पर्यो अरे।
ल धन्यवाद, धन्यवाद। ल
हिजो बाजे कहाँ जानुभएको थियो?
हजुर, हिजो पिकनिक थियो मेरो।
हिजो कहाँ जानुभएको थियो हजुर? पिकनिक थियो। हिजो धेरैले खोज्नु भएको थियो, आज मैले भेटाएँ हजुरलाई चाहिँ है। यहाँ किन लुकेको लुकेको हेर्नु त,
केटाहरूले मात्र खोजेको थियो, केटीहरूले पनि खोजेको थियो।
केटीहरूले पनि खोजेको थिएँ।
त्यसो भए त भनिदिउ न आज को कहाँ छ।
बाजे उहाँहरू लुक्नु भयो, उहाँहरूलाई यसो फेस देखाउनु भन्नुहोस् त।
होइन, बिचरा शर्मा छ क्या, बच्चामा जन्मिएर रहेछ क्या,
शर्मा छ, बच्चामा जानु पनि शर्माउनु भयो। किन मुख देखाउनु नमिल्ने हो कि कसो हो र?
मिल्दैन अरे।
ल लुक्नु भएको छ उहाँहरू, उहाँहरूलाई नदेखाइदिउँ, म गएँ है त। अँ हस् ल।
नर्छ कि नानी के को मान्छे हिरो हिरोइन पैसा तिरेर जान्छ, हामी त सित्तीमा।
अँ बाजेमा भाइरल भइसक्नु भयो, अब हजुरहरूलाई भाइरल बनाउनु छ, एकचोटि फेस मात्र देखाउनु पर्यो।
यसै भाइरल छौँ।
एउटाको मात्र होला नि त्यो त बाहिर।
ल यो रमाइलो थियो हाम्रो बिमातको। अब म चाहिँ त्यतातिर लागेँ, गएँ कि गएँ म यो राम्रो देखाउनु न हो। एकछिन है, म यतातिर अलिकति उहाँको उहाँलाई धेरैले सम्झिनु पनि भएको छ। दाइ हजुरलाई है मैले फोकस गरेको, हिजो त्यो कमेन्टहरू आइरहेको थियो, त्यसको कमेन्टको बारेमा के भन्नुहुन्छ?
गण्डकीले अब हिजो हामीलाई 4 घन्टा कुराएर त्यो गण्डकीको विरुद्ध लागेको क्या हामी। पब्लिकको माया धेरै भएको यिनीहरूलाई।
हो
लोकल गेम खेल्न जाने अनि यत्रो लगानी गरेर आयोजकलाई धोका दिएर, त्यही भएर भनिदिनुहोस्, त्यहाँ नकाटिकन हाल्नुहोस् है।
म हाल्छु त्यत्तिकै। होइन नरिसाउनुहोस्, अब गण्डकी पनि बाध्यतामा पनि होला केही कुराहरू।
होइन रिसाउने होइन, पब्लिकको माया धेरै भएको, यत्रो म्याच अब पहिल्यैदेखिको रुटिन बनाएको ठाउँमा लोकल गेम खेल्न जाने।